नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजको भिडियोमा चाहिँ हामी केही कम्पेक्सका तिमीहरूको केही क्वेरिजहरू छ जुन चाहिँ तिमीहरूले चाहिँ वाट्सएपमा, इमेलमा अनि कमेन्टहरूमा धेरै सोध्ने गरेका छौ। जस्तो अब चाहिँ योपालि कम्पेक्सको फर्म चाहिँ अहिलेसम्म किन खोलेको छैन, त्यसपछि हाम्रो कम्पेक्समा फर्म फिल गर्नलाई चाहिँ के के डकुमेन्टहरू चाहियो, त्यसपछि चाहिँ हामीलाई के भन्छ कम्पेक्सको फर्म भर्न डकुमेन्ट्स रिक्वायरमेन्टहरू तिमीहरूले सोधेको छौ, डकुमेन्ट्स रिक्वायरमेन्टहरू तिमीहरूले सोधेको छौ। त्यसपछि सिलेबस के हुन्छ, पास्ट इयरका क्वेसनहरू के के छ, पास्ट इयरका क्वेसनहरू हामीहरूसँग छ, त्यो मोडल सेटहरू के छ, मोडल सेटहरू हामी सबै हेराइदिन्छौँ, कसरी तिमीहरूले एक्सेस गर्न सक्छौ, त्यो सबै चाहिँ हामी यो भिडियोमा हेराउनेछौँ है। फर्म चाहिँ कहिलेसम्म चाहिँ खुल्न सक्छ, फर्म चाहिँ कहिलेसम्म खुल्न सक्छ, डकुमेन्ट के के चाहियो, सिलेबसहरू के के छ, त्यसपछि हाम्रो चाहिँ के भन्छ मोडल सेट के के छ, कुन कुन डकुमेन्टलाई चाहिँ कस्तो फर्मेटमा चाहिएको हुन्छ, त्यो सबै हामी चाहिँ आजको भिडियोमा हेर्नेछौँ है। सो आजको भिडियोमा चाहिँ हामी यो हेर्नेछौँ है। सो फर्स्ट क्वेसन तिमीहरूले चाहिँ मलाई अहिलेसम्म चाहिँ वाट्सएपमा सबभन्दा पहिला चाहिँ सोधिरहेको छौ, वाट्सएप ग्रुपमा पनि हेरेर तिमीहरूले चाहिँ धेरैजनाले मलाई पर्सनली पनि म्यासेज गरिरहेको छौ। त्यहाँ चाहिँ म्यासेज गरिरहेको छ कि डकुमेन्ट के भन्छ हाम्रो के भन्छ कम्पेक्सको चाहिँ फर्म किन अहिलेसम्म खोलेको छैन भनेपछि हाम्रो चाहिँ खासमा कम्पेक्सको फर्म खुल्ने भनेको चाहिँ हाम्रो 24 to 26 of के भन्छ जुन चाहिँ हुन्छ डेट, यो सबै इयरको चाहिँ यही डेट हुन्छ। तर योपालि चाहिँ थाहा छैन किन होला 1 मन्थ डिले गरिदिएको छ के। मैले एम्बेसीमा चाहिँ कल गरेर सोद्धा पनि भनेको छ कि योपालि डिले भनेर भनेको छ। सो यो अब चाहिँ डिले भनेर हेर्दा चाहिँ अब अहिले जुलाई 22 स्टार्ट भइसक्यो, मतलब अब चाहिँ लगभग 1 मन्थ्सकै डिले भएको छ है। सो अब केही दिनमा चाहिँ फर्म खुल्न सक्छ। सो अब हामी चाहिँ 1-2 हप्ताको भित्रमा चाहिँ के भन्छ फर्म खुलिहाल्छ भनेर हामी मानेर जाऊँ है, विक्स टु 2 विक्स मानेर जाऊँ है कि फर्म अब चाहिँ खुलिहाल्छ, तिमीहरूको कम्पेक्सको फर्म खुलिहाल्छ। यो चाहिँ सबभन्दा पहिला तिमीहरूको यो डाउट छ कि फर्म किन खुलेको छैन। अब त्यो हामीले चाहिँ एम्बेसीले एक्ज्याक्ट रिजन पनि भनेन त्यतिकै, अब चाहिँ किन भनेपछि योपालि तिमीहरूको सेल्फ फाइनेन्सवाला पनि फर्म खुलिसकेको छ। पहिला चाहिँ के हुन्थ्यो, पहिला कम्पेक्सको फर्म खुल्थ्यो, त्यसपछि सेल्फ फाइनेन्सको फर्म खुल्थ्यो, तर योपालि चाहिँ त्यस्तो गरेको छैन। अब केही रिजन होला, उनीहरूको इन्टर्नल केही रिजन होला जसले गर्दा यो भएको होला है। त्यसपछि के हुन्छ, तिमीहरूलाई चाहिँ तिमीहरूले सोधिरहेको हुन्छ कि तिमीहरूको चाहिँ जुन एडमिसन हुन्छ, इफ हामीलाई चाहिँ इक्जाम ढिलो भयो भने तिमीहरूको एडमिसनमा चाहिँ ढिलो हुन्छ, डिले हुन्छ, के के हुन्छ भनेर तिमीहरू धेरै क्वेसनहरू सोधेर कि हामीहरूको क्लास चाहिँ छुट्दैन, ढिलो ढिलो हुँदैन भनेपछि तिमीहरूले यस्तो क्वेसनहरू धेरै सोध्दै थियो कि। सो सबभन्दा पहिला चाहिँ म भनिदिउँ कि तिमीहरूको क्लास भनेको इफ तिमीहरू कम्पेक्सबाट गइरहेछ भने तिमीहरूको क्लास के भन्छ, हेर एकछिन मलाई चाहिँ राम्रो कलर चुज गर्न दियो। इफ तिमी कम्पेक्सबाट गइरहेछौ भने तिमीहरूको क्लास भनेको हेर, इफ अहिले तिमीहरूको जुन अहिले इक्जाम हुन्छ, हेर अहिले जुन इक्जाम हुन्छ त्यसको एडमिसन चाहिँ के हुन्छ, एडमिसन इयर के हुन्छ 2026 2027 हुन्छ है। यो एडमिसन इयर लेखा हुन्छ, यो एडमिसन इयरमा चाहिँ हुन्छ भनेपछि तिमीहरूको फर्स्ट इयर भनेको 26 27 हुन्छ फर्स्ट इयर। यो हरेक इयरमा चाहिँ दुईवटा सेमेस्टर हुन्छ के, फर्स्ट सेम भन्छ, सेकेन्ड सेम हुन्छ है। त तिमीहरूले चाहिँ हेर जुन स्टुडेन्टहरू के भन्छ आइसिसिआरबाट गएको होला या अझै डिफ्रेन्ट नर्मल प्रोसेसहरूबाट गएको होला नि, उनीहरूले चाहिँ के भन्छ फर्स्ट सेममा एडमिट हुन्छ है, एडमिसन लिन्छ। तर तिमीहरू कम्पेक्सबाट जुन गइरहेको छौ नि त्यो तिमीहरूले फर्स्ट सेम तिमीहरूलाई पढ्नु पर्दैन अहिले, तिमीहरूले डाइरेक्ट चाहिँ के भन्छ एडमिसन भनेको सेकेन्ड सेममा हुन्छ। सेकेन्ड सेम भनेको कहिले स्टार्ट हुन्छ, जब फर्स्ट सेम सकिहाल्छ। फर्स्ट सेम चाहिँ तिम्रो डिसेम्बरमा सकिहाल्छ, सेकेन्ड सेम जनवरीदेखि स्टार्ट हुन्छ है, जनवरीदेखि स्टार्ट हुन्छ। यो चाहिँ के भन्छ जुलाईसम्म हुन्छ है। भनेको तिमीहरूको एडमिसन चाहिँ जुलाईमा स्टार्ट हुन्छ है, जनवरी टु जुलाई। तर तिमीहरूको एडमिसन इयर अहिले पनि त्यही हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ, आफ्टर तिमी सेकेन्ड सेम तिमीहरूको एडमिसन चाहिँ सेकेन्ड सेममा हुन्छ। सेकेन्ड सेम तिमीहरू कम्प्लिट गरेर पढेर चाहिँ तिमीहरूले के भन्छ आफ्टर सेकेन्ड सेम तिमीहरूलाई 2 मन्थ्सको छुट्टी हुन्छ के। तिमीहरूले 2 मन्थ्सको छुट्टी जुन पाउँछौ त्यहीमा तिमीहरूले त्यो 2 मन्थ्समा तिमीहरूलाई फर्स्ट सेम कम्प्लिट गराइदिन्छ। 2 मन्थ्सको जुन ब्रेक दिया हुन्छ त्यो सबैले पाउँछ कि आफ्टर सेकेन्ड सेम सबैले ब्रेक पाउँछ कि 2 मन्थ्सको। त्यो 2 मन्थ्समा तिमीहरूलाई चाहिँ के यो फर्स्ट सेमको चाहिँ के भन्छ सिलेबस रिड्युस गरेर तिमीहरूलाई कम्प्लिट गराइदिन्छ, जसले गर्दा तिमीहरूको फर्स्ट सेम र सेकेन्ड सेम पनि कम्प्लिट भइदिन्छ, त्यही बेला चाहिँ कम्प्लिट भइदिन्छ र तिमीहरूको एडमिसन इयर पनि सेमै भइहाल्छ कि। जुन चाहिँ स्टुडेन्टहरू अहिले आइसिसिआरबाट जान्छ आइसिसिआरबाट जाओस् या जुन स्टुडेन्टहरूले चाहिँ के भन्छ नर्मल के भन्छ अर्को प्रोसेसहरूबाट जाँदै होला नि, नर्मल्ली स्टडी इन्डियाहरूबाट जाँदै होला या कुनै आफैले खोजेर अहिले जुन फर्स्ट सेममै एडमिसन गर्दै होला, त्यहीहरूसँग तिमीहरूको के भन्छ क्लास स्टार्ट हुन्छ। त्यसपछि सेकेन्ड इयरदेखि तिमीहरूको क्लास चाहिँ उनीहरूसँग पुरा सेकेन्ड इयर के भनौँ, तिमीहरूको क्लास चाहिँ उनीहरूसँग सेकेन्ड सेमैदेखि स्टार्ट भइदिन्छ है। यो खालि तिमीहरूको फर्स्ट सेम जुन हुन्छ नि, त्यो फर्स्ट सेमको बेला चाहिँ तिमीहरूलाई के गरिदिन्छ उनीहरूले, फर्स्ट सेम नपढाएर पहिला सेकेन्ड सेम कम्प्लिट गराइदिन्छ। त्यसपछि चाहिँ 2 मन्थ्सको जुन ब्रेक हुन्छ त्यसमा तिमीहरूले के भन्छ यो के भन्छ फर्स्ट सेम कम्प्लिट गराइदिन्छ है। सो तिमीहरूको खासमा एडमिसन भनेको सेकेन्ड सेममा हुन्छ, जुन चाहिँ किनकि रिजल्ट आउँदा आउँदा डिसेम्बर भइदिन्छ के, डिसेम्बरसम्ममा चाहिँ के भन्छ कम्पेक्सको रिजल्ट निस्किन्छ, तिमीहरूको एडमिसन चाहिँ जनवरीहरूमा हुन्छ है। सो यति बुझ्यो, तिमीहरूको चाहिँ अहिले डिले भएको छैन है, सो आतिनु पर्दैन। अब चाहिँ सेकेन्ड कुरा चाहिँ हामी हेरौँ कि हाम्रो डकुमेन्ट्स के के रिक्वायर्ड हुन्छ अनि त्यसको फर्मेटहरू पनि हेरौँ है। सो सेकेन्ड अब चाहिँ हाम्रो कुरा आइदियो भनेपछि डकुमेन्ट रिक्वायरमेन्टमा हेर के भन्छ, अब प्रिभियस 2024सम्म चाहिँ के थियो, 2024सम्म हामीलाई स्टडी इन इन्डियाको आइडीहरू दिनु पर्थेन के, तर प्रिभियस इयर 2025देखि के भनेको छ कि हामीलाई जब फर्म फिल गर्छौँ आइसिसी के भन्छ कम्पेक्सको जब फर्म खुल्छ, जब कम्पेक्सको फर्म खुल्छ नि त्यसमा सबभन्दा पहिला चाहिँ हामीलाई एसआइआई आइडी दिनुपर्ने हुन्छ। एसआइआई आइडी भनेको स्टडी इन इन्डियामा चाहिँ, जस्तो मैले चाहिँ यहाँ हेर त, यहाँ म फर्म खोलिरहेको छु है एकछिन है, ल यहाँ मैले आएँ, यहाँबाट म स्टडी इन इन्डियामा सर्च गरिरहेको छु है। म यहाँ स्टडी इन इन्डिया जब चाहिँ सर्च गरेँ भने चाहिँ हेर त, मैले सबभन्दा पहिला पोर्टल चाहिँ सबभन्दा फर्स्टकै पोर्टल आउँछ, अलि नेट स्लो छ, यहाँ सर्च गर्छु भने चाहिँ हाम्रो एउटा यो फर्स्टमा चाहिँ सबभन्दा सुरुमै यहाँ चाहिँ स्टडी इन इन्डियाको पोर्टल आउँछ है। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर इफ तिमीहरूले सुरुमै पहिला नै रेजिस्टर गरिसकेको छ भनेपछि यहाँ रेजिस्टर होइन लगइन गरेर चाहिँ के भन्छ लगइन गर्नुपर्ने हुन्छ स्टुडेन्ट लगइनमा गएर। इफ तिमीहरूले रेजिस्टर गरेको छैन भने सबभन्दा पहिला स्टुडेन्ट रेजिस्ट्रेसन गर्नु। स्टुडेन्ट रेजिस्ट्रेसन गरेपछि त्यसपछि के भन्छ तिमीहरूलाई इमेलमा भेरिफिकेसन आउँछ, भेरिफिकेसन कोड आउँछ, त्यहाँबाट भेरिफाई गरेर के भन्छ यहाँ स्टुडेन्ट लगइनमा जानु है। स्टुडेन्ट लगइनमा जान्छु भनेपछि तिमीहरूलाई एउटा के भन्छ पेज खुल्छ के आइसी के भन्छ स्टडी इन इन्डियाको पेज खुल्छ। त्यो पेज खुल्छ भनेपछि सबभन्दा सुरुमै तिमीहरूलाई जब चाहिँ पेज खुल्छ तब सबभन्दा सुरुमै यहाँ चाहिँ तिम्रो नाम लेखा हुन्छ, welcome back, अनि तिम्रो नाम लेखा हुन्छ। अनि त्यहाँ तिमीलाई चाहिँ त्यही पेजमा सबभन्दा सुरुकै पेजमा तिमीलाई स्टडी इन इन्डिया आइडी पनि दिएको हुन्छ है। जुन तिम्रो सबभन्दा सुरुमा इन्टरफेस खुल्छ त्यो इन्टरफेसको सुरुमै सबभन्दा टपमै यहाँ चाहिँ यसरी तिम्रो नाम लेखा हुन्छ। यहाँ यो मैले एउटा स्टुडेन्टकै ल्याएको छु है। अनि यहाँ के भन्छ स्टडी इन इन्डियाको चाहिँ आइडी दिएको हुन्छ है। यो आइडी तिमीलाई चाहिएको हुन्छ। यो आइडी किनभने तिमीलाई फर्म फिल गर्न बेलामा यो आइडी हाल्नुपर्ने हुन्छ। अब यो आइडी तिमीलाई त्यतिखेर फर्म फिल गर्न बेलामा मात्र नचाहेर तिमीलाई आफ्टर रिजल्ट के हुन्छ, जब चाहिँ रिजल्ट पब्लिस हुन्छ अनि एम्बेसीमा जान्छौ, तिमीलाई सिलेक्ट भएर पिएओएल लिनलाई जुन प्रोभिजनल एडमिसन लेटर हुन्छ त्यो कलेक्ट गर्नलाई एम्बेसीमा त्यतिखेर पनि तिमीलाई यो स्टडी इन इन्डिया आइडी चाहिएको हुन्छ है। सो यो सुरुमै मात्र होइन, यसलाई चाहिँ राम्ररी हाल्नुपर्ने हुन्छ है स्टडी इन इन्डियाको। अनि त्यसपछि सेकेन्ड डकुमेन्ट के छ भनेपछि हामीलाई सेकेन्ड कुरा के चाहिएको हुन्छ भनेपछि एसईको मार्कसिट हामीलाई चाहिएको हुन्छ, मतलब यो ग्रेड 10 को मार्कसिट चाहिएको हुन्छ। अब एनइबी बोर्ड छ भनेपछि एसई भन्छ, नभए चाहिँ अर्को सिबिएसई बोर्डहरू छ भनेपछि त्यसलाई ग्रेड 10 को मार्कसिट है, ग्रेड 10 को मार्कसिट है। सो ग्रेड 10 को मार्कसिटमा चाहिँ हेर हामीलाई खासमा के भनेको छ, जस्तो चाहिँ हाम्रो ग्रेड 10 को मार्कसिट नि त्यस्तै हामीलाई चाहिएको हुन्छ। किनभनेपछि हेर खासमा चाहिँ हामीलाई हेर यहाँ चाहिँ फाइनल ग्रेड त हाम्रो अल्फाबेटिकलमा दिएको छ। इफ यो अल्फाबेटिकलमा मात्रै दिएको भए हामीलाई यसको इक्विभ्यालेन्ट बनाउनु पर्थ्यो, तर हेर त यहाँ ग्रेड पोइन्ट हाम्रो चाहिँ के भन्छ फेरि न्युमेरिकमा पनि दिइसकेको छ है। यहाँ हरेक सब्जेक्टको न्युमेरिक डाटा पनि दिइसकेको छ, जसले गर्दा यसलाई जस्तो छ एज it is हाल्नु है, एज it is हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ कुनै हामीलाई इक्विभ्यालेन्ट बनाउनु पर्दैन है। सो हाम्रो जस्तो छ यस्तै फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अब ग्रेड 12 को हेर त, ग्रेड 12 को जुन हाम्रो मार्कसिट हुन्छ त्यो चाहिँ मार्कसिट तिमीहरूको योपालि त ग्रेड 12 को रिजल्ट पब्लिस भइसकेको छ। अब त हुनसक्छ तिमीहरूको के भन्छ ओरिजिनल मार्कसिट पनि आइसक्यो होला है, ओरिजिनल मार्कसिट पनि आइसक्यो होला। यहाँ चाहिँ पहिला ग्रेड 12 को चाहिँ अप्सन हेर है। ग्रेड 12 मा चाहिँ छ भने चाहिँ तिमीलाई प्लस 2 को ग्रेड 12 को चाहिँ मार्कसिट हाल्न सक्छौ, नभए मार्कसिट निस्केको छैन भने रिजल्ट तिम्रो निस्केको छैन भने के गर्नुपर्ने हुन्छ, कलेजबाट तिमीलाई एउटा लेटर लिनुपर्ने हुन्छ जसमा लेख्या हुन्छ कि तिम्रो रिजल्ट अहिलेसम्म पब्लिस भएको छैन भनेर लेखेको हुन्छ, अनि त्यो पनि अपलोड गर्न सकिन्छ है इफ तिमीहरूको रिजल्ट आएको छैन। तर योपालि चाहिँ के हुन्छ, तिमीहरूको रिजल्ट आइसकेको छ भनेपछि त्यो गर्नु पर्दैन, जस्ट तिमीले जुन रिजल्ट आएको छ त्योमा के भएको हुन्छ कि तिम्रो जुन फाइनल ग्रेड हुन्छ त्यो ग्रेडिङ सिस्टम आउँछ है, ग्रेडिङ सिस्टम आउँछ। त्यसमा चाहिँ यहाँ त्यसको फाइनल सिजी यहाँ चाहिँ तिमीहरूलाई जस्तो यहाँ त हेर त, यहाँ हेर त, यहाँ चाहिँ ग्रेड पोइन्ट तिमीहरूलाई दिएको छ। ग्रेड पोइन्ट मतलब यहाँ न्युमेरिकल भ्यालु चाहिँ सबैको सब्जेक्टको इक्विभ्यालेन्ट ग्रेड दिएको छ है। तर यहाँ हेर त ग्रेड 12 मा चाहिँ त्यस्तो दिएको छैन। ग्रेड 12 को चाहिँ तिमी ओरिजिनल मार्कसिट पनि हेर्छौ भनेपछि त्यसमा हरेक सब्जेक्टको इक्विभ्यालेन्ट के भन्छ ग्रेड पोइन्ट दिएको छैन, त्यसमा मात्र ग्रेडिङ दिएको छ, मतलब अल्फाबेटिकल अर्डरमा दिएको छ है। तर हेर यो मैले 2025 को यो 2025 को मैले चाहिँ के भन्छ कम्पेक्सको जुन फर्म खुल्छ त्यतिखेर नोटिस निकाल्छ त्यो लिएर आएको छु है। त्यसमा हेर त यहाँ क्लियरली के भनिदिएको छ, हेर त यहाँ चाहिँ राम्ररी हेर्दा यहाँ के भनिदिएको छ एकछिन है, हेर यहाँ चाहिँ पढ है, किनभने स्टुडेन्टहरूले सोध्दै बस्छ कि कहाँ लेखेको छ कि मलाई इक्विभ्यालेन्ट बनाउनु पर्छ भनेर। हेर यहाँ के लेखिदिएको छ हेर, candidate may please ensure that percentage conversion of the mark mention in the application form is clearly indicated against the each subject। मतलब तिमीलाई पर्सेन्टेज कन्भर्जन पर्सेन्टेज हरेक सब्जेक्टको पर्सेन्टेज मार्क हुनुपर्ने हुन्छ भनेर भनिदिएको छ है। अगेन्स्ट इच सब्जेक्ट सबै सब्जेक्टको इक्विभ्यालेन्ट मार्क हुनुपर्ने हुन्छ। The class grade 12 mark given in grade like ABCD ETC should not be enter। मतलब जुन हेर ABCDE मतलब जसको के भन्छ अल्फाबेटिकल अर्डरवाला दिएको छ, अल्फाबेटिकल अर्डरलाई चाहिँ इन्टर नगर्न भनेको छ है। Its equivalent percentage of mark must be indicated है, त्यसको इक्विभ्यालेन्ट बनाउनु पर्ने हुन्छ भनेर भनिदिएको छ। यहाँ क्लियरली यहाँ चाहिँ मेन्सन गरिदिएको छ है। त्यही भएर हामीलाई चाहिँ के भन्छ ग्रेड 12 को चाहिँ इक्विभ्यालेन्ट बनाउनु पर्ने हुन्छ है। इक्विभ्यालेन्ट भनेको जुन तिमीहरूलाई चाहिँ ओरिजिनल मार्कसिट पाएको होला कलेजबाट, त्यसलाई त्यो मार्कसिटलाई लिएर चाहिँ आफ्नो कलेजमा आफूले पढेको +2 पढेको कलेज है, +2 पढेको कलेजमा गएर उनीहरूलाई चाहिँ भन्नु कि इक्विभ्यालेन्ट बनाइदिन, यो कलेजले आफूले पढेको कलेजले बनाइदिने गर्छ। जस्तो यहाँ चाहिँ हेर त नेपालीकोमा उनीहरूको चाहिँ ए प्लस आएको छ भनेपछि ए प्लस भनेको हाम्रो चाहिँ कतिमा हुन्छ 90 to 100 हुन्छ। 90 to 100 को इक्विभ्यालेन्ट के भइदियो, यो दुवैको एभरेज लिइदिन्छ भने 90 plus 100 divide by 2 भनेको चाहिँ हाम्रो के आइदिन्छ, हाम्रो 95 आइदिन्छ। त्यस्तै के भन्छ हाम्रो चाहिँ 3.6 भनेको चाहिँ हाम्रो ए आउँछ। ए भनेको चाहिँ हाम्रो के भन्छ 80 to 90 को बिचमा हुन्छ। 80 to 90 को बिचमा भनेको हाम्रो यसको के भन्छ ग्रेडिङ एभरेज ग्रेड पोइन्ट के आइदिन्छ 85 आइदिन्छ भनेपछि त्यसरी लिनुपर्ने हुन्छ है। सो यो तिम्रो कलेजले बनाइदिन्छ, तिमी कलेजबाट बनाउनु पर्ने हुन्छ है। र यो कलेजबाट बनाउनु भनेको उसको आफ्नो के भन्छ लेटर प्याडमा बनाउनु पर्ने हुन्छ, मतलब यो कलेजको के भन्छ यो हुनुपर्ने हुन्छ, यो यसलाई के भन्छ यार म स्ट्याम्प हुनुपर्ने हुन्छ र यो कलेजको आफ्नो अफिसियल लेटर प्याड हुनुपर्ने हुन्छ है। सो यस्तो बनाउनु नै पर्ने हुन्छ तिमीलाई, किनभने यो यता अफिसियल नोटिसमा तिमीलाई हेर यहाँ अफिसियल नोटिसमा यो कुरा भनिदिएको छ। धेरै स्टुडेन्टहरू प्रिभियस इयर यहाँ मिस्टेक गरेको थियो है। त्यसपछि तिमीहरूलाई एउटा सिटिजनसिप चाहिएको हुन्छ। यो सिटिजनसिप भनेको तिमीलाई चाहिँ के भन्छ नोटराइज फर्ममा चाहिएको हुन्छ, नोटराइज सिटिजनसिप चाहिएको हुन्छ है। नोटराइज सिटिजनसिप भनेको हेर त हाम्रो ओरिजिनल सिटिजनसिप यस्तो हुन्छ है, यो फ्रन्ट साइड भयो, यो हाम्रो ब्याक साइड भयो है। त्यसलाई चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, इङ्ग्लिस ट्रान्सलेट गर्नुपर्ने हुन्छ, इङ्ग्लिस ट्रान्सलेट गर्नुपर्ने हुन्छ र त्यसलाई नोटराइज पनि गर्नुपर्ने हुन्छ। यो जुन स्ट्याम्प लागेको छ नि त्यसलाई नोटराइज भन्छ है। र यो हेर त यो नेपालीमा जुन दिएको छ त्यो सबैलाई चाहिँ यहाँ इङ्ग्लिस ट्रान्सलेट गरेर यहाँ चाहिँ सबै कुरा गरिदिएको छ है। सो के भन्छ हेर हामीले, किनभने खासमा हेर अब हामीले हाम्रो जुन सिटिजनसिप हुन्छ त्यो हाम्रो नेपालीमा हुन्छ कि, अनि यो चाहिँ हाम्रो भेरिफाई भनेको चाहिँ इन्डियामा हुन्छ, भेरिफाई गर्ने चाहिँ सबै इन्डियाको मान्छे हुन्छ। सो त्योहरूले चाहिँ के भन्छ नेपाली नबुझेर चाहिँ उनीहरूलाई इङ्ग्लिस फर्मेटमै दिनुपर्ने हुन्छ है। यो मेन्डेटरी हुन्छ है, मेन्डेटरी हुन्छ, यो पनि हामीलाई गर्नुपर्ने हुन्छ। अब यो तिमीहरूले चाहिँ यो के भन्छ नोटराइज कहाँ गराउने, इङ्ग्लिस ट्रान्सलेसन कहाँ गराउने, मैले यसको एउटा सेपरेट भिडियो बनाइदिएको छु है। त्यो भिडियोको म लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरू त्यहाँ गएर चाहिँ हेर्न सक्छौ है। सो हाम्रो चाहिँ थाहा भइहाल्यो कि हाम्रो चाहिँ के भन्छ सिटिजनसिप पनि हाम्रो चाहिँ के भन्छ नोटराइज र त्यो इङ्ग्लिस ट्रान्सलेसनको फर्ममा चाहिएको हुन्छ है। त्यसपछि नेक्स्ट छ हाम्रो डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचर र के भन्छ डिजिटल सिग्नेचर भनेको के होइन, खासमा एउटा पेजमा तिमी व्हाइट पेजमा आफ्नो साइन गर्नु, त्यसको फोटो चाहिँ हाल्नुपर्ने हुन्छ है, फोटो अपलोड गर्नुपर्ने हुन्छ है। फोटो र एउटा चाहिँ आफ्नो के भन्छ आफ्नो पासपोर्ट साइज फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट साइज फोटो है। यो किन चाहियो भनेपछि तिमीहरूलाई पछि चाहिँ एडमिट कार्ड रिलिज हुन्छ कि, एडमिट कार्ड रिलिज हुन्छ भनेपछि त्यतिखेर के हुन्छ भनेपछि तिमीहरूलाई एडमिट कार्डमा चाहिँ यहाँ तिम्रो एउटा सिग्नेचर पनि आउँछ र यहाँ चाहिँ तिम्रो फोटो पनि आउँछ है। सो त्यहाँ त्यसका लागि चाहिँ तिमीहरूलाई अपलोड गर्नुपर्ने हुन्छ है। सो हाम्रो यति चाहिँ हाम्रो भइदियो, हाम्रो सिग्नेचर पनि भइदियो, स्क्यान कपी के भन्छ स्क्यान पासपोर्ट साइज फोटो र के भन्छ डिजिटल सिग्नेचर भइदियो है। सो यति हाम्रो चाहिँ डकुमेन्टहरू चाहिएको हुन्छ र जस्ता फर्मेटमा चाहिएको हुन्छ त्यो सबै मैले भनिदिएँ है। त्यसपछि चाहिँ कुरा आउँछ तिमीहरूलाई इक्जाम प्याटर्न कस्तो हुन्छ के। सो खासमा हाम्रो इक्जाम भनेको पहिला बुझौँ कि हाम्रो कम्पेक्सबाट कुन कुन सब्जेक्टमा चाहिँ हामी जान सक्छौँ के, कुन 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 फिल्डमा चाहिँ हामी एडमिसन गर्न सक्छौँ है। सो सबभन्दा पहिला चाहिँ हामी बीटेकमा गर्न सक्छौँ, बीटेकमा गर्न सक्छौँ। त्यसपछि चाहिँ के भइदिन्छ हाम्रो बी फार्मामा गर्न सक्छौँ, त्यसपछि हाम्रो बीएससी नर्सिङमा गर्न सक्छौँ, त्यसपछि बीएससी नर्सिङबाट एउटा बीएससी एग्रिकल्चरमा गर्न सक्छौँ है, बीएससी एग्रिकल्चरमा गर्न सक्छौँ है। अब के हुन्छ भनेपछि जुन स्टुडेन्टले बीटेकको लागि एप्लाई गरिरहेको छ उसलाई चाहिँ के भन्छ फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको इक्जाम दिनुपर्ने हुन्छ प्लस म्याथको इक्जाम दिनुपर्ने हुन्छ, उनीहरूलाई बायोलोजी दिनु पर्दैन। र जुन स्टुडेन्टहरू बाँकी यो तिनवटा फिल्डबाट कुनै फिल्डमा जान खोजिरहेछ भने उनीहरूले physics, chemistry, English plus math नदिएर उनीहरूलाई बायोलोजी दिनुपर्ने हुन्छ है, बायोलोजी दिनुपर्ने हुन्छ। र के भन्छ जुन स्टुडेन्टहरूले चाहिँ के भन्छ उता एप्लाई, हामी चाहिँ एप्लाई गर्न बेलामा चाहिँ हामीले के भन्छ बीटेकको लागि पनि एप्लाई गर्न सक्छौँ र साथमा चाहिँ हामीले यो चारवटाबाट कुनै अर्को फिल्डमा पनि एप्लाई गर्न सक्छौँ। जस्तो मैले फर इक्जाम्पल बीएससी नर्सिङको लागि पनि एप्लाई गर्न सक्छु है, बीएससी नर्सिङको लागि पनि एप्लाई गरेको छु। र त्यो केसमा चाहिँ के हुन्छ भनेपछि हामीलाई म्याथको पनि इक्जाम दिनुपर्ने हुन्छ र बायोको पनि इक्जाम दिनुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हामीलाई पाँचवटा सब्जेक्टको इक्जाम दिनुपर्ने हुन्छ। अब स्टुडेन्टहरूको डाउट के हुन्छ कि भने हाम्रो इक्जाम चाहिँ मतलब सबै इक्जाम एक दिनमै हुन्छ भनेपछि होइन है। तिम्रो फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको इक्जाम चाहिँ एक दिनमा हुन्छ, म्याथ्सको इक्जाम अर्को दिनमा हुन्छ। इफ तिमीले बायोलोजी पनि हालेको छौ भनेपछि दुईवटा सब्जेक्टको लागि एप्लाई गरिरहेको छौ भनेपछि तिमीलाई बायोलोजीको इक्जाम अर्को दिनमा हुन्छ है। र तिमीलाई चाहिँ मेन चाहिँ यति कुरा बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ इङ्ग्लिसको के छ भनेपछि इङ्ग्लिसमा जस्तो 30 मार्कको क्वेसन आउँछ नि, हरेक सब्जेक्टको हेर क्वेसन 30 वटा क्वेसन र 30 मार्कको हुन्छ, नेगेटिभ मार्किङ हुँदैन है। र के भन्छ जस्तो अब चाहिँ के हुन्छ फेरि तिमीहरूलाई इङ्ग्लिसमा 30 मार्कको जुन क्वेसन हुन्छ नि त्यसमा चाहिँ तिमीलाई मिनिमम 15 मार्क ल्याउनु नै पर्ने हुन्छ। हेर mark of the English will not be added in the total mark but one should get minimum 15 marks है। मतलब 15 मार्क तिमीहरूलाई मिनिमम चाहिए नै हुन्छ है। योभन्दा कम चाहिँ आयो भनेपछि तिमीहरूलाई रिजेक्ट हुने चान्स हुन्छ है, किनभने इलिजिबल हुनको लागि यहाँ भन्दा छ कि 15 मार्क्स चाहिए नै हुन्छ है। सो यति कुरा छ। र के भन्छ तिमीहरूलाई यहाँ चाहिँ इलिजिबल क्राइटेरियाहरू यहाँ हालेको छ, यो अहिले चाहिँ नहेर पछि चाहिँ फर्म खुल्छ भने त्यतिखेर म भनिदिन्छु है कि के के इलिजिबल क्राइटेरियाहरू छ है। किनभने चाहिँ अहिले चाहिँ तिमीहरूलाई म भनिदिन्छु भनेपछि फेरि के भन्छ कि क्राइटेरिया चेन्ज भएको होला भनेपछि फेरि त्यो हुन्छ। फर्म खोल्न दियो, म फेरि अर्को भिडियो बनाउँछु, फर्म कसरी फिल गर्ने सबै म त्योमा भनिदिन्छु है। सो यति कुरा भइदियो। त्यसपछि चाहिँ अब तिमीहरूको के एउटा डाउट थियो कि भनेपछि हामीले के भन्छ एकछिन है, तिमीहरूको अर्को डाउट थियो कि के भन्छ हाम्रो, मलाई चाहिँ यहाँ एउटा पेज एड गर्न थियो है। सो तिमीहरूको अर्को डाउट के थियो भनेपछि त्यहाँ तिमीहरूले चाहिँ क्वेसनहरू कहाँबाट चाहिँ प्र्याक्टिस गर्ने भनेर, क्वेसन्सहरू कहाँबाट प्र्याक्टिस गर्ने, पास्ट इयर क्वेसनहरू कहाँबाट मिल्छ, इयर्स क्वेसनहरू कहाँबाट मिल्छ, त्यसपछि मोडल सेटहरू के के छ, कस्ता खालका क्वेसनहरू आउँछ है। सो तिमीहरूलाई चाहिँ इफ केही छ भने चाहिँ हाम्रै च्यानलमा चाहिँ हामीले प्रिभियस इयर एउटा चाहिँ मोडल सेट हामीले अलरेडी अपलोड गरिदिएको छौँ। तिमीहरू कम्पेक्सकै प्लेलिस्ट, कम्पेक्सको जुन प्लेलिस्ट छ त्यहाँ गएर चाहिँ हेर्न सक्छौ। नभए यो पालि पनि हामीले चाहिँ के भन्छ प्रिभियस इयर हामीले मात्र एउटा मोडल सेट बनाएको थियो है। तर यो पालि चाहिँ हामीले के गरेको छौँ भने प्रिभियस इयर हामीहरूसँग धेरै कम टाइम थियो, त्यही भएर चाहिँ हामीले एउटा मात्र मोडल सेट बनाएको थियो। तर धेरैजना स्टुडेन्टको डिमान्ड धेरै भएर चाहिँ योपालि हामीले धेरै मोडल सेटहरू बनाएको छौँ है। जस्तै हेर हामीले चाहिँ योपालि फेरि हामीले चाहिँ हरेक इयर चाहिँ के गर्छौँ, हामी प्रिभियस के भन्छ जुन स्टुडेन्टहरू इक्जाम दिएको हुन्छ नि उनीहरूसँग चाहिँ हामीले पास्ट इयरको क्वेसनहरू कलेक्ट गर्दै बस्छौँ, उनीहरूसँग मेमोरी बेस्ड क्वेसनहरू हामी कलेक्ट गर्छौँ त्यो स्टुडेन्टहरूसँग कन्सल्ट गरेर। जस्तो यहाँ चाहिँ हेराइदिरहेको छु है म, यही गुगल ड्राइभमा होला। यहाँ हेर के हामीले चाहिँ के भन्छ जुन स्टुडेन्टहरूले इक्जाम दिएर आउँछ नि उनीहरूसँग चाहिँ के भन्छ सबैसँग स्टुडेन्टहरूसँग कन्सल्ट गरेर हामीले चाहिँ के के क्वेसनहरू आएको छ सबै उनीहरूसँग के भन्छ हामीहरू कन्ट्याक्ट गरेर चाहिँ सबै क्वेसनहरू कलेक्ट गर्थे र उनीहरूसँग क्वेसनहरू कलेक्ट गरेर चाहिँ हामीहरू के भन्छ त्यसका मोडल सेटहरू बनाएको छ। मोडल सेट बनाएको छु भनेपछि खासमा यस्तो बनाएको छु हेर, इक्जामकै फर्मेटमा जस्तो तिमीहरूलाई इक्जाममा आउँछ म हेराइदिरहेको छु त्यो पनि एकछिन है। हामीहरूले चाहिँ जस्तो यहाँ चाहिँ सेट छ, जस्तो यहाँ चाहिँ हामीले मोडल सेट बनाएर चाहिँ सबै गुगल ड्राइभमा हालेको छु। यहाँ तिमीहरूको खासमा योमा चाहिँ हामीले सिलेबस पनि हालिदिएको छु, तिमीहरूको कम्पेक्सको सिलेबस के छ भनेर हामीले सबै हालिदिएको छु है।
तिमीहरूलाई चाहिएको हुन्छ भनेपछि हामीहरूलाई कमेन्टमा नभए चाहिँ हाम्रो ग्रुपमै म्यासेज गर्नु, हामीहरू त्यहाँबाट चाहिँ तिमीहरूलाई एभाइलेबल गराइदिन्छ है यो सिलेबस है। र के भन्छ तिमीहरूलाई यो सिलेबस भइदियो। र तिमीहरूको मोडल सेट भनेको हामीहरूलाई मैले चाहिँ प्रिभियस इयर यस्ता अपलोड गर्ने दिएको छु प्रिभियस इयरको, तर यो इयरको पनि चाहियो भने चाहिँ हामीले यस्ता टोटल हेर हरेक सब्जेक्टको फर्स्टमा जस्तो यहाँ चाहिँ फिजिक्सको हालिदिएको छ, फिजिक्सको 30वटा क्वेसन छ, एमसिक्युज टाइपमै पुरा छ, जस्तो तिमीहरूको इक्जामको प्याटर्न नै हुन्छ सेम त्यस्तै टाइपमा हामीले। त्यसपछि केमेस्ट्रीको यहाँ चाहिँ किनभने यो पिसिईको छ है, पिसी भनेको फिजिक्स केमेस्ट्री इङ्ग्लिसको छ। त्यसपछि हेर यहाँ इङ्ग्लिसको जस्तो फर्मेट आउँछ सबै चाहिँ हामीले यसरी हालिदिएको छु। त्यसपछि यो फिजिक्सको के भन्छ पिसिई भयो, त्यस्तै हामीले चाहिँ फेरि म्याथको बनाएको छु, किनभने म्याथको सेपरेटली हुन्छ, त्यो फिजिक्सबाट इक्जाम पनि सेपरेटली हुन्छ भनेपछि त्यसरी हामीले सेपरेट गरेर यहाँ 11वटा टोटल सेट बनाएको छु है। यो 11वटा सेट बायोलोजीको पनि छ, सबै हाम्रो सेट 1 सेट 2 गरेर चाहिँ हामी 11 11वटा बनाएको छौँ। र यहाँ चाहिँ के भन्छ तिमीहरूको सिलेबस नै छ। सो तिमीहरूलाई चाहिँ यो चाहियो भनेपछि यो पालि हामीले के गरेको छौँ भनेपछि प्रिभियस इयर हामीले चाहिँ एउटै सेट बनाएको थियो, त्यही भएर चाहिँ हामीहरूले के भन्छ त्यो सेट हामीले सबै टाइपहरू सबै हामीले आफैले गरिसकेको थियो। तर योपालि चाहिँ हामीले 11-12वटा बनाउनु परेको छ, अझै पनि अहिले बनि नै रहेको छ। हामीले टोटल 15वटाको टार्गेट हालेको थिएँ, टोटल 15वटा सेटको टार्गेट हालेको थिएँ, जुनबाट अहिले 11वटा बनिसकेको छ है। र अझै पनि बन्छ भनेपछि त्यही हाम्रो गुगल ड्राइभमा अपलोड हुन्छ। सो तिमीहरूलाई चाहिँ केही खासै त्योहरू गर्नु पर्दैन, जुन स्टुडेन्टहरूलाई त्यो गुगल ड्राइभको एक्सेस भेट्यो हुन्छ त्यहीबाट चाहिँ तिमीहरूले केही अपडेट भयो भने तिमीहरूलाई थाहा हुँदै जान्छ है। सो यो गुगल ड्राइभको एक्सेस तिमीहरूलाई चाहियो भनेपछि तिमीहरूलाई चाहिँ एउटा फर्म फिल गर्नुपर्ने हुन्छ है। त्यो फर्म चाहिँ एकछिन है म हेराइदिइरहेको छु, कताको यो चाहिँ तिमीहरूको गुगल ड्राइभको चाहिँ फर्म हुन्छ। यस्ता फर्म यो फर्मको चाहिँ लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। यो फर्म तिमीहरूले फिल गर्नुपर्ने हुन्छ। यो फर्म भनेको चाहिँ किनभने योपालि हामीहरूलाई चाहिँ धेरै के भन्छ सेटहरू बनाउनु परेछ भनेपछि योपालि हामीहरूले चाहिँ केही पैसाहरू पनि खर्च गरेर त्यो सेटहरू बनाउनु परेछ। त्यही भएर योपालि चाहिँ तिमीहरूलाई फर्मको एक्सेस चाहियो भनेपछि मतलब यो गुगल ड्राइभको मोडल सेटहरूको चाहिँ एक्सेस चाहियो भनेपछि तिमीहरूलाई केही पे गर्नुपर्ने हुन्छ, केही एमाउन्ट, सर्टेन एमाउन्ट। हामीहरूले बढी हालेको छैन, हामीहरूलाई पनि थाहा छ स्टुडेन्टहरूले चाहिँ बढी पैसा चाहिँ खर्च गर्न मिल्दैन, त्यही भएर चाहिँ हामीहरूले जति हाम्रो खर्च भएको छ एटलिस्ट त्यति हामीहरू के भन्छ पाइहालौँ भनेर हामीहरूले त्यति हालेको छ। किनभने हामीहरूले सबै टाइपहरू गर्नु परेको छ, क्वेसनहरूलाई जुन क्वेसनहरू इन्कम्प्लिट थियो त्यो सबैलाई कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यसको फर्मेट मिलाउनु पर्ने, त्यो सबैहरू मिलाउनु पर्नेमा धेरै पैसाहरू पनि खर्च भएको छ। सो त्योहरू एटलिस्ट आइसकोस् भनेर हामीले मिनिमम के भन्छ ड्यु हालेको छ, जस्तो 100, 125 तिमीहरूको यो लगभग तिमीहरूको 1-2 दिनको खर्च छ, त्यति तिमीहरूले पे गर्न सक्छौ भनेर हामीले त्यति हालेको छु है। सो यो गुगल फर्म चाहिँ हामीले तिमीलाई डिस्क्रिप्सनमा हालिदिन्छौँ। यो गुगल फर्म फिल गरेपछि तिमीहरूले चाहिँ के भन्छ एक्सेस पाइहाल्छ है। सो यहाँ चाहिँ गुगल फर्म कसरी फिल गर्ने त्यो हेरिहालौँ है। सो सबभन्दा पहिला चाहिँ यहाँ आफ्नो नाम हाल्नुपर्ने हुन्छ है। सो नाम कसरी हाल्ने भनेपछि जस्तो मेरो नाम पङ्कज छ भनेपछि पङ्कज, यहाँ चाहिँ एकछिन है, यहाँ चाहिँ पङ्कज यादव मैले हालेँ। त्यसपछि यहाँ चाहिँ आफ्नो एउटा इमेल हाल्नुपर्ने हुन्छ है। जस्तो मैले चाहिँ यहाँ आफ्नो युट्युबकै इमेल हालिदिएँ। यो डाटाहरू चाहिँ तिमीहरूले मिस्टेक नगर्नु, किनभने तिमीहरूको गुगल ड्राइभको लिङ्क भनेको इमेल नभए वाट्सएपमै जान्छ है। यहाँ के भनेको छ WhatsApp number with country code भनेको छ भनेपछि नेपालको कन्ट्री कोड के छ 977 हालिदिनु। त्यसपछि यहाँ चाहिँ आफ्नो नम्बर हालिदिनु। हाम्रो वाट्सएप नम्बर के छ भनेपछि 9824774548 है। यहाँ चाहिँ यति गरेपछि त्यसपछि के भन्छ तिमीहरूलाई कुन चाहियो भनेपछि हेर, तिमी के भन्छ बिटेकको लागि एप्लाई गरेको छ भने तिमीहरूलाई म्याथ्स के भन्छ PC physics chemistry English with maths चाहिएको हुन्छ। तिमीहरू बी फर्मा, बिएससी एग्रिकल्चर अरू बिएससी नर्सिङको लागि एप्लाई गरेको छ भने तिमीहरूलाई बायोलोजी चाहियो। इफ तिमीहरू दुवैको लागि एप्लाई गरिरहेको छ भनेपछि तिमीहरूलाई यो थर्डवाला चाहिएको हुन्छ है। सो आफ्नो प्लान चुज गर्नु। त्यसपछि तिमीहरू केबाट पेमेन्ट गरिरहेको छ, जस्तो मैले चाहिँ के भन्छ बिटेकको लागि एप्लाई गरेको छु भने यो प्लान चुज गरेँ। त्यसपछि के भन्छ म ई सेवाबाट पेमेन्ट गर्न खोजिरहेको छु भनेपछि म ई सेवा चुज गर्छु। त्यसपछि के भन्छ आफ्नो डेट अफ पेमेन्ट चाहिँ चुज गर्नु। यहाँ चाहिँ आजको 22 छ भनेपछि 22को चुज गर्ने, टुडेको भनेर सिलेक्ट गर्ने र आफू पेमेन्ट गरेको स्क्रिनसट भनेको यहाँबाट जस्तो म चाहिँ एउटा फर इक्जाम्पल मेरो यो स्क्रिनसटको पेमेन्ट यो छ भनेपछि यो चुज गर्ने। यहाँबाट चाहिँ यो अपलोड भइदिन्छ, यहाँ चाहिँ अपलोड भइदियो, यहाँबाट सबमिट गर्ने। यो सबमिट गरेपछि तिम्रो चाहिँ सबमिट भइदिन्छ है। यो सबमिट भइदियो, यो रिस्पोन्स हेज बिन रिकर्डेड, यो सबमिट भइदियो भनेपछि हामीसँग रिस्पोन्स आइदिन्छ। यो रिस्पोन्स आइदियो भनेपछि विदिन 24 our हामीले चाहिँ भेरिफाई गरेर विदिन 24 our हाम्रो टिमले चाहिँ तिमीलाई के भन्छ भेरिफाई गरेर तिमीहरूलाई एक्सेस दिइहाल्छ है। सो यतिबाट चाहिँ तिमीहरूले के भन्छ मोडल सेटहरूको एक्सेस पाइहाल्छ है। सो आजको लागि यति नै। फेरि पनि हामीले चाहिँ जब फर्म खुल्छ भनेपछि अर्को भिडियो लिएर आउनेछौँ र सबै कुरा चाहिँ तिमीहरूलाई त्यो कम्प्लिट फर्म फिल गरेर चाहिँ देखाउनेछौँ है। सो आजको लागि यति नै, thank you है।